हामी तिन भाइदेखि हरेक यस्तो मनपर्ने, म त फिदा के यो केटासँग बिहे गर्न पाएँ हुन्थ्यो। मनपर्ने मैले दाइले पनि भनेको है।
केही चाहिँ होइन, जस्तै म फिल्म गर्दाखेरि साथीभाइहरूको मात्रै गर्छु अथवा घरकै फिल्म मात्रै।
लिएपछि त आफ्नो राइट लिनु पर्यो, किन विदेशको राइट लिने होइन? धादिङ राइट हल छ त्यहाँ।
छ घर घरमा देखाउने हो।
हो, यस्तो भयो कि कुरा चाहिँ। त्यति बेला जय किसन रेट 25 लाख, त्यसैले जय किसनको अब 25 लाख धादिङ राइट ले भनेर मैले भने हो चाहिँ
ए ओके, कार्यान्वयन भएको छ कि छैन यो?
स्ट्याटस दाइ, स्ट्याटस।
भएको छ यो। कसैले जय किसनलाई बाहिरकोले साइन गर्न पऱ्यो भने 25 लाख रेट प्लस धादिङ राइट चाहियो।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our.
अब त रिलेसनसिपमा हुन्छ हाम्रो, त्यो चाहिँ बिहे नै हुँदैन।
त्यति बेला बिहे गर्न मन लागेको थियो, अब त अहिले आएर भदा भइदियो। अब
हार नाता पऱ्यो अहिले।
हामी सँगसँगै थियौँ होइन, ऊ पनि बच्चा थियो, म पनि बच्चा थिएँ।
ऊ पनि बाल कलाकार हुँदा।
अतिथि भूमिकाको रूपमा नायिका पूजा शर्माले नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। सँगसँगै हामीसँग हुनुहुन्छ फिल्मका कलाकार युवा स्टार सलोन बस्नेत, त्यस्तै गरी उहाँका दाजु कि भाइ भाइ हुनुहुन्छ, भाइभन्दा पनि उहाँको आफ्नै पिता हुनुहुन्छ सलोन बस्नेत, त्यस्तै गरी अङ्कल हुनुहुन्छ जयकिशन बस्नेत।
बाई बाई।
यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you so much.
पूजा पुरा झिलिमिली भइरहेछ, यो डबल लाइट भयो होइन?
डबल दाइलाई अलिकति कम बजेट पर्छ भनेर पनि हो।
ओके, तपाईँ चाहिँ के हेर्ने मात्रै हो कि अथवा पक्रिने हो कि तपाईँको डान्स पनि छ यहाँ?
म नाच्दैछु, नाच्दै पक्रिँदैछु।
हो, कस्तो भइरहेछ नाच अहिलेसम्म?
अहिलेसम्म रमाइलो भइरहेको छ, एकदमै जस मजा आइरहेको छ डान्स गर्नलाई। फर्स्ट टाइम लगाइरहेको छु यो, अनि जस कस्तो बच्चा इन्सपेक्टर जस्तो देखिरहेको छु आफैलाई,
कस्तो फिल हुँदो रहेछ खासमा इन्सपेक्टरको ड्रेस लगाउँदाखेरि?
ह्यान्डसम फिल भइरहेछ।
ए हो, ह्यान्डसम भन्दा पनि त्यो अलिकति के भन्छ, त्यो पावर चाहिँ हातमा भएको वाला छ।
साँच्ची नै यसो बाटोतिर गएर यसो स्टप भनिदिउँ त भनिदिउँ जस्तो लागिरहेछ।
ओके, सोबिजी, अब यो तपाईँले पनि डिरेक्सन गरिरहनु भएको फिल्म हो होइन? यो गीतको सिक्वेन्स चाहिँ के हो र पूजा शर्माको विशेष गरी आफ्नै होम प्रडक्सनमा व्यस्त नायिका बाहिरकोमा अलिक कम फिल्म हुन्छ, कसरी कन्भिन्स गर्नुभयो पूजालाई?
होइन, कन्भिन्स भन्दा के भने यो फिल्मको सिक्वेन्समा चाहिँ एकजना स्टार नायिकाको खाँचो पनि थियो। त्यसमा नि पूजा अब एकदम नजिकको मान्छे र नेपालको नम्बर 1 स्टार नायिका नि भएको भएर यो सिक्वेन्समा पूजाभन्दा फिट जस्तो कोही पनि लागेन। किनभने पूजा शर्मा हरेक एङ्गलमा नेपालको एउटै मात्र नायिका होला जसले आफ्नो काँधमा फिल्म चलाउन सक्छ, हिरोहरूको सहारा चाहिँदैन, त्यो भनेको पूजा शर्मा हो होइन। र यस सिक्वेन्समा नि हामीलाई एउटा स्टार नायिका चाहिने, एउटा स्टार कलाकार चाहिने भएको भएर चाहिँ पूजा शर्माजी सलोनलाई हामीले काम गरायौँ। र सलोन र पूजाको यो जुन सिक्वेन्स थियो त्यसमा चाहिँ अब हुन त जय किसनजी यसमा बद्रीबहादुर भएर पनि काम गर्दै हुनुहुन्छ भाइ होइन। सब यो सिक्वेन्समा अब सलोन नाच्ने भनेपछि म पनि जय पनि भएपछि तिनैजना नाच्दा एउटा रमाइलो, त्यसमा पूजा शर्माको साथ भएपछि त भनौँ न अझ झनै रमाइलो भयो र मजा पनि आइरहेको छ। किनभने हामीलाई त्यो सुटिङमा म यो कलाकारसँग नाच्दैछु यस्तो भन्दा नि एउटा फ्यामिली आफू आफू नाच्दैछु जस्तो फिल चाहिँ भइरहेको छ।
अन्त फ्यामिली फ्रेन्ड सबै हुनुहुन्छ होइन, मित्रता पनि देखिन्छ। भनेपछि पूजालाई चाहिँ विशेष गरी उहाँको स्टारडमलाई आधार मान्दै तपाईँले यो गीतमा कन्भिन्स गराउनु भयो,
कन्भिन्स गराउन चाहिँ परेन।
तपाईँको लागि चाहिँ फाइदाको कुरा भयो होइन?
अनि फाइदा भन्दा नि
होइन, म भन्छु यसको बारेमा, तपाईँ नभन्नु। के हो भने दाइ र मेरो सम्बन्ध यति छ कि होइन, नङ र मासु जस्तै क्या, हामी यति मिल्छौँ।
नङलाई त कहिलेकाहीँ काट्नुपर्छ त फोहोर लाग्यो भने।
अनि कहिले पिट्छु काट्छु होइन दाइ, यति माया छ। दाइले जे भने पनि नाइ त कहिले पनि हुँदैन। दाइले एक मुखले गीत गर्नु पऱ्यो, दाइ ओके यति हो है। किनभने हाम्रो सम्बन्ध यति छ, हामी हुन्छ एकअर्कालाई सपोर्ट, एकअर्कालाई जहाँ जे पर्दा पनि त्यस्तो छ। जस्तो मेरै फिल्म आयो भने दाइले मेरो फिल्मभन्दा आफ्नो फिल्मभन्दा पनि बढ्ता गर्नुहुन्छ क्या। अनि जस्तो दाइको फिल्म भनेपछि मेरै फिल्म हो अभियसली।
पैँचो चिरेको हो पूजाले, पैँचो तिरेको हो।
त्यस ए भगवान् होइन, हाम्रो फ्यामिली जस्तो भइसकेपछि हाम्रो एकअर्कालाई नै अभियसली फ्यामिली भएपछि त्यही त हुन्छ नि होइन।
ओके, यता जयकिशनजी रातको समय छ तर लाइट पनि छ, चस्मा पनि लाउनु भएको छ।
हामी तिनैजनाले लिएर छौँ। मेरो चाहिँ यसमा अलिकति बद्री बहादुर अलिकति झिल्के हुन्छ र मैले अलिकति डिफ्रेन्ट क्यारेक्टर पनि गरेको छु बद्री बहादुरमा। मेरो यसमा मैले अरू फिल्ममा जस्तो ल्याङ्ग्वेज बोलेको होइन, अलिकति डिफ्रेन्ट ल्याङ्ग्वेजमा बोलेको छु।
कस्तो छ, हिन्दी इङ्ग्लिस हो कि क्या?
होइन, त्यो फिल्म आउनुपर्छ त्यसको लागि होइन, अलिकति मैले अहिलेसम्म नगरेको भूमिका गरिरहेको छु। र 2076 सालमा आउने मेरो अरू पनि धेरै फिल्म छ, त्यो मध्येमा एकदम विशेष फिल्म चाहिँ बद्री बहादुर नै हुनेछ। किनकि यसको कमेडी, यसको सेन्टिमेन्ट होइन, यसको एकदमै एकदमै युनिक भएको छ। कमेडी त म पहिल्यैदेखि गर्थेँ, तर यसमा मैले अलिक अर्कै टाइपको कमेडी गरेको छु। झन् त्यसमाथि हाम्रो पूजा शर्मा, सलोन बस्नेत भएपछि अझ प्लस पोइन्ट भयो होइन।
2076 सालमा मेरो एकदम विशेष राम्रो फिल्म पनि बद्रीबहादुर हुनेछ र अलिक बढी चल्ने फिल्म पनि बद्रीबहादुरै हुनेछ भन्ने म एकदम कन्फर्म भइसक्यो।
चस्मा छ, भात गाउने टोपी छ, खुकुरी पनि छ। खुकुरी नक्कली हो कि सक्कली हो?
अनि यो सकलले नै हो,
हो र? धार कतिको बलियो छ त?
कार्ड छ।
हो र? काट्छ? अहिले कसैले असफल प्रयास त गर्नु भएको छैन? ओके, भनेपछि तपाईँहरू अब फ्यामिली हुन्छ, फ्रेन्ड्स हुनुहुन्छ होइन, विशेष गरी तपाईँहरूलाई एकअर्काको कुरा चाहिँ के कति थाहा छ? जस्तो पूजा शर्मा भन्ने बित्तिकै सलोनलाई के कुराको याद आउँछ?
खतरा हिरोइन।
ओके।
अनि के अरे मलाई एकदमै मनपर्ने गीत चाहिँ के हाम्रो उसको किन हाँस्छौ तिम्रो मन भैलो भो, त्यो चाहिँ मेरो बेस्ट सङ हो।
ए ओके, भनेपछि त्यो गीत याद आउँछ पूजा भन्ने बित्तिकै।
एकदमै।
पूजालाई चाहिँ सलोन भन्ने बित्तिकै के कतिको याद आउँछ?
यति लामो स्टोरी छ भनौँ, म सर्टकटै भन्छु।
सर्टकटमा
म एकदमै त्यो उसको बच्चादेखिको अब फिल्म हेरेर आएको, त्यहाँमाथि म भुवन केसीको फिल्म, अब हामी सँगसँगै थियौँ, ऊ पनि बच्चा थियो, म
सलोनको फिल्म बच्चादेखि हेरिरहेको?
ऊ पनि बाल कलाकार हुँदा
पनि बच्चा थिएँ। त्यो फिल्म हेर्दा मैले याद छ भाटभटेनीमा होइन, उसको फोटो त्यति बेला चाहिँ के हुन्थ्यो सानो सानो उसको फोटो हालेकै हुन्थ्यो क्या। अनि म चाहिँ हरेक फिल्म उसको हेर्ने रुने। अनि एकचोटि सुमन सिंहसँग मेरो म्युजिक भिडियो थियो, फर्स्ट टाइम थियो। अनि सुमन सिंहलाई भेटेँ, यो फिल्ममा यो फोटो भएको केटा को हो भने, ए ऊ त बिहे गरेर नि कहाँ विदेशमा छ भन्थ्यो। ए को यस्तो ठुलो भइसक्यो र भनेर त थाहा थिएन मलाई, त्यस्तो भन्नुभयो क्या। अनि पछि गएर नेपाली बाबु त हेरेको हेरेको गर्थेँ, त्यसको हरेक फिल्म हेर्थेँ नि त, ती हामी तिन भाइदेखि हरेक हेरेँ, यस्तो मनपर्ने, म त फिदा क्या यो केटासँग बिहे गर्न पाएँ हुन्थ्यो, मनपर्ने, मैले दाइलाई पनि भनेको है, यस्तो मनपर्ने क्या। अनि त्यो केटा को होला को होला, अनि उसको होस्टेल फिल्म आयो क्या। अनि एकछिन अब अभियसली चेन्जेस आउँछ, अनि ठुलो है त्यो केटा मैले यादै गरिनँ क्या, हेर्दा यस्तो यस्तो मन पऱ्यो, उही हाइलाइट एकदम मन पराएँ। अनि फेरि यसो सोचेँ, अनि एकजना भन्छ सानो बेलाको त्यो तपाईँले मन पराउनु उही त अँ भएको क्या, एकछिन त चेन्जेस मान्छे त कति पछि अब फिल्म हेऱ्यो होइन न,
अनि त्यो बिहेको सपना त्यो यो के के भयो?
अब त रिलेसनसिपमा हुन्छ हाम्रो, त्यो बिहे नै हुँदैन।
त्यति बेला बिहे गर्न मन लागेको थियो, अब त अहिले आएर भदा भइदियो। अब
म त
हार नाता पऱ्यो अहिले।
मनपर्ने नि त, यति मनपर्ने। अनि कसरी, अनि सुमन सिंहले चाहिँ उहाँ बिहे गरेर ठुलो केटा हो, अब केटा केटालाई जेलस हुन्छ नि त, अब त्यो होला कि थाहा होइन।
भनेपछि सुमन सिंहले चाहिँ तपाईँलाई लाइन हानिराख्नु भएको रहेछ, बुझ्नु पऱ्यो होइन, बिहे गरेर गइसक्यो भनेपछि।
बुझ्नु पर्यो, बुझ्नु पर्यो।
त्यो त बिहे त भएको थिएन।
अनि त्यस्तो मनपर्ने हो क्या ऊ, सानैदेखि उसको हरेक हुन्छ नि कामहरू हेर्दै आएको।
अहिले चाहिँ यङ स्टार अब विशेष गरी सलोनी जति फिल्ममा काम गर्नुहुन्छ दर्शक श्रोताको मन जित्नुहुन्छ होइन, दर्शक समीक्षकहरूको मन जित्नुहुन्छ, तपाईँलाई चाहिँ एज एन एक्टर चाहिँ कस्तो लाग्छ?
त नै म त पिल्लर लाग्छ, फिल्मको पिल्लर
धेरै धेरै धन्यवाद।
त्यही
भूकम्पले पनि भत्काउन नसकोस् होइन।
त्यो भत्काउँदैन।
पुगेन त्यतिले।
तपाईँलाई चाहिँ पूजा शर्मा भन्ने बित्तिकै के याद आउँछ? र तपाईँ एकदम नजिक पनि हुनुहुन्छ होइन, सँगसँगै सहकार्य पनि छ, उहाँको फिल्मलाई आफ्नै फिल्म जसरी प्रमोसन गर्नुहुन्छ, पूजा शर्मा भन्ने बित्तिकै के याद आउँछ?
छोटकरीमा भन्दा पूजा शर्मा भनेको घमण्ड नभएको, मनमा पाप नभएको, जे छ भनिदिने, उसलाई लपन छपन केही गर्नु छैन, राजनीति गर्नु छैन होइन, मनमा पाप नभएको, जे छ प्रष्ट भनिदिने, त्यस्तो लाग्छ मलाई पूजा शर्मा। र राजनीति गर्न पटक्कै नजान्ने, आफ्नो सुरमा आफ्नो तरिकाले हिँड्ने जस्तो लाग्छ।
भनेपछि राजनीति गर्नु त राम्रो हो नि त, सिकाउनु पऱ्यो नि त तपाईँले होइन?
होइन, सिकायो भने झन् कुरो बिग्रिन्छ। किन मैले कतिचोटि देखाएको छु उसको फिल्म आफ्नै रिलिज हुँदा म यस्तो गीत गाउँछुको बेलामा मैले कतिचोटि उसलाई देखाएको थिएँ रामकानीको होइन, जस्तो हाम्रो सुदर्शनजी हुनुहुन्थ्यो, उहाँ चाहिँ कहाँ ब्यानर पुगेन कहाँ पुगेन टेन्सन हो नि। ऊ चाहिँ के थियो भन्दा फिल्म रिलिज हुँदैछ, पैसा लगाइनु भएको छ, कुन ड्रेस लाउने, यो लाउने यो लाउने, मतलबै छैन कि। हो त्यो भन्नु खोजेको के नि, त्यो मतलबै नभएको छ नि, फ्री फ्रेङ्क त्यस्तो जस्तो लाग्छ, मनमा पाप नभएको पूजा शर्मा।
तर सोरन थापाले चाहिँ हामी दुईजनाको सम्बन्धलाई एकदमै उस न्याय दिएको छैन होइन, जहिले पनि अब दाइ र बहिनी हो नि त, सिन छ जहिले रेप सिन जहिले
होइन मैले भने जुन फिल्ममा नि पूजालाई अब रामकानी होस्, म यस्तो गीत गाउँछु होस्, सिन के दिन्छ पूजालाई रेप गर्ने भाइ अर्को होइन, त्यो सत्य घटनामा आधारित रोल खेल्ने म अलिकति होइन, तर सत्य घटनामा असत्य पात्र ल्याइदिएर चाहिँ टेन्सन गर्ने कि सुदर्शन थापाले त्यो काम चाहिँ गर्ने हो, त्यो चाहिँ भइरहेको छ अलिकति।
बोका बन्नुपर्ने होइन? त्यही त, मुटुमाथि ढुङ्गा राखी गर्नुपर्छ होला त्यो सिनहरू। त्यतिखेर चाहिँ त्यो आफ्नो त्यो हुन्छ नि त्यो वास्तविक सम्बन्धलाई कति बिर्सिन कतिको गाह्रो पर्छ। बहिनीमाथि तपाईँले अब रेप गर्नु पऱ्यो होइन,
होइन। अब अरूलाई भए त के गर्थ्यो दाइले, होइन मलाई चाहिँ यसो गर्छ,
यहाँ चाहिँ बिस्तारै होइन, मुखमा गरिहाल्छ बिस्तारै।
मलाई चाहिँ केही हुँदैन, मेरो पनि आउँछ रियाक्सन होइन दाइले त्यो रेप सिन हो त, ए भगवान्।
रेप पनि फेक भइदियो सम्बन्धको कारणले गर्दाखेरि। जय किशनजी, तपाईँलाई चाहिँ जुन एउटा फ्यामिली हुनुहुन्छ, तपाईँ आफै पनि फिल्म बनाउँदै हुनुहुन्छ होइन, विशेष गरी अब अहिलेको यङ स्टार हुनुहुन्छ पूजा शर्मा, सलोन बस्नेत, यो यङ स्टारसँगको काम गर्दाखेरिको एक्सपिरियन्स कस्तो भइरहेछ र अब दर्शकहरूले कस्तो फिल्म मन पराइरहेछन् भन्ने तपाईँलाई पनि थाहा छ होइन, यो टिम अपले चाहिँ कुन रूप लिएला?
यो राम्रै हुन्छ किनभने होइन म एक्लै हुँदा त दर्शकले मन पराइरहनु भएको थियो होइन मेरो फिल्मलाई। अब उहाँहरू जोडेपछि होइन अझ त्यसमा दर्शक प्लस हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि बद्री बहादुर जस्तै योभन्दा अगाडि मेरो धुम 3 रिलिज भएको थियो अथवा धुम 2, त्योभन्दा अझ बढी चल्छ भन्ने म एकदम विश्वास छ। किनभने मेरो मान्छे त मलाई मन पराउने मान्छे मेरो फिल्म भनेपछि आइ नै हाल्नुहुन्छ। त्यसमा प्लस भएर सलोनको हाम्रो पूजाको आएपछि होइन त्यो दर्शकमाथि अर्को प्लस दर्शक भएर आउने हो नि त। त्यो कारणले गर्दाखेरि बद्री बहादुर चाहिँ होइन कन्फर्म हिट चाहिँ हुन्छ नि होइन। कति सुपर हिट हुन्छ कि डुपर हिट हुन्छ कि होइन, त्यो फिल्म चलेपछि थाहा हुन्छ।
सुपर चाहिँ हुन्छ जे भए पनि होइन।
त्यो चाहिँ हुन्छ।
अब तपाईँले धुमको सिरिज चलिसके पछाडि चाहिँ सियरको कुरा पनि गर्नुभएको थियो कि थानकोटको भन्नुभएको थियो तपाईँले होइन? धुम सिरिज चलेपछि चाहिँ तपाईँ फिल्म खेल्दाखेरि थानकोटको सियर लिएर चाहिँ काम गर्ने भन्ने कुरा आएको थियो होइन?
ए होइन होइन, त्यो होइन,
यो के
होइन, त्यो यस्तो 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 धादिङको के भने
धादिङ धादिङ
धादिङको?
यस्तै म भन्छु कि यहाँ कस्तो भने अब यस्तो मल्टिप्लेक्स 7वटा 8वटा हल हुन्छ होइन, गोपीखेन अठनान टाइपको होइन। 7वटा हलमा चाहिँ मैले एक दिन के देखेँ भन्दाखेरि शनिबारको दिन थियो, मैले हाम्रो उत्तम केसीजीलाई लिएर गएको है। उत्तम केसीजी उभिँदा नि यति भिड आयो त्यहाँ है, अनि उत्तमजी पनि आउँदा नि भिड भनेपछि अर्को टप हिरो आउँदा नि भिड, अनि त्यो भिड देखेर एउटा हलमा फिल्म चल्छ, 7वटाको दर्शक जोड्छ, मेरो रेट 22 लाख भनेपछि होइन, अब जय किसानको त्योभन्दा बढी भिड रहेछ, उसको रेट 25 लाख, त्यसपछि 22 प्लस अस्ट्रेलिया राइट रे, हामी धादिङ राइट भने किनभने 7वटा हलको दर्शक जोड्ने अनि एक्लो भयो भने हात मेरो दर्शक भन्न त पाइएन नि त होइन। अनि फेरि अस्ट्रेलिया राइट रे, अब उसले 25 लाख, त्यसपछि धादिङ राइट भनेको हामीले त्यति बेला चाहिँ
ओके, यहाँ अहिले चाहिँ कहाँको राइट्स लिनुभएको छ
कि लिएपछि त आफ्नो राइट लिनु पर्यो, किन विदेशको राइट लिने होइन, धादिङ राइट हल छ त्यहाँ।
धादिङमा कहाँ छ? घर घरमा देखाउने हो फिल्म।
हो यस्तो भयो कि कुरा चाहिँ। त्यति बेला जय किसान रेट 25 लाख, किनभने त्यहाँ जो उभिएन म उत्तम केसीजी उभिँदा त मान्छे भिड हुँदो रहेछ, अब अरू गएपछि मेरो दर्शक वा गरेर त्यसरी सेल्फी हानेर त भएन नि फेरि कलाकार हुनु त भन्न खोजेको के भने चुई चुई पारेर किन भन्नु मैले भन्न थिएँ नि त्यो 7वटा हलको दर्शक जोडेर किन मेरो भन्ने, त्यसले गर्दा अनि अस्ट्रेलिया राइट त्यो सबै भिड देखाएर त्यसैले जय किसानको अब 25 लाख धादिङ राइटले भनेर मैले भने त्यो चाहिँ
उत्तम केसीज्यू भनेको चाहिँ कलाकार अर्को हुनुहुन्छ जो चुई चुई क्यारेक्टरले हिट हुनुहुन्छ होइन, दर्शकहरूलाई पनि चिनाइदिनु। ए ओके, कार्यान्वयन भएको छ कि छैन यो?
भएको छ। यो कसैले जय किसानलाई बाहिरकोले साइन गर्नु पऱ्यो भने 25 लाख rate plus Dhading right चाहियो।
हो, ओके, के छ अफर कतिको आइरहेको छ?
त्यही चाहिँ होइन होइन। जस्तै म फिल्म गर्दाखेरि साथीभाइहरूको मात्रै गर्छु अथवा घरकै फिल्म मात्रै गर्छु होइन। मैले यो वर्ष चाहिँ अलिकति बढी फिल्म गरेँ, योपालि चाहिँ अलिकति बढी नै फिल्म साइन भयो।
कतिवटा गर्नुभयो
यो वर्ष मैले साइन गर्दा हुन त मैले अहिले तत्काल गरेँ होइन कि, धुम 3 रिलिज असोज 5 गते भएको थियो, त्यसपछि अहिलेसम्म मैले 19वटा फिल्म साइन गरेको छु।
यही वर्ष मात्रै भने गत साल र अहिले?
त्यसमा छवटा त सिद्धि नै सक्यो। अनि त्यसपछि अब राजा साहेबको अब तुरुन्तै सुटिङ हुँदैछ, मामा भन्छ तुरुन्तै सुटिङ हुँदैछ होइन। अनि अब सबै भ्याइँदैन, अनि 4-5 जनाले मलाई मुद्दा हाल्छु नि भनिरहेको छन्।
किन
मेरो साथीभाइहरू नै हो, मैले डेट दिनु नसकेर फेरि यही बेला बिचमा मेरो आफ्नै फिल्म हिरो नम्बर 1 घुसाइदिएँ, त्यो कारणले गर्दाखेरि अनि अब हेरौँ कुन कुन भ्याइन्छ।
ला?
अब
भनेपछि घरमै सुपरस्टार हुनुहुँदो रहेछ तपाईँ, किन नम्बर 1 नायिका खोजिरहनु भएको छ? उहाँलाई एक्लै नसाइदिएको भए के हुन्थ्यो हेर्नुहोस् त।
होइन, यसमा मैले अघि भने नि एउटा स्टार नायिका चाहिएको भएर यसमा पूजा बहिनी यो भन्दा नि एउटा स्टार नायिका चाहिएको भएर लिएको, किनभने अहिले मलाई जहाँसम्म लाग्छ नम्बर 1 देखि 10सम्म त पूजा शर्मै छ, जसले जति खोके पनि, त्यसले गर्दाखेरि उहाँलाई नै यसमा युज गरौँ भनेर मैले
प्लस हुन्छ नि त
होइन,
कुसुन्ती राइट दिनु पर्ला।
अब जयकृष्णजी, साँच्चीकै यो बस्नेत परिवार चाहिँ रमाइलो नै छ, रमाइलो छ जस्तो होइन। अलिकति तपाईँको डायलगहरू दर्शकमा चाहिँ एकदमै हिट छ कि, जस्तो के
डेढ डेढ मान्दिनँ
मान्दिनेलाई मान।
मान दिनु मान दिनुहोस्।
सान्दिनँ न।
त्यो त होइन। पहिला नेपाली फिल्ममा राजेश दाईको एउटा डायलग हिट थियो, साथीहरूलाई यो हात सलाम हो, दुश्मनहरूलाई यो हात फलाम हो भनेर होइन।
तपाईँसँग खुकुरी छ, खुकुरी निकाल्नुहोस् न।
अब होइन मान्दिनँ म यतिको मुखले नै हुन्छ मेरो होइन। तर त्यो त्यस्तै गरी अहिलेकोमा चाहिँ होइन, म जहाँ जाँदा नि म त फिल्मको सुटिङमा पुगिरहेको हुन्छु अथवा त्यो महोत्सवहरू पनि पुगिरहेको हुन्छ होइन। सानो बच्चादेखि लिएर बुढापाकालेसम्म त्यो डायलग बोल्छ होइन। राजेश दाईको पछि अहिले राष्ट्रिय डायलग चाहिँ मेरै भएको छ, त्यो डायलग बोलिदिनु पर्ने हो।
बोलौँ न।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our.
ए एकदमै राम्रो छ, किनभने धेरै टिकटकमा पनि हिट भइरहेछ। साँच्चीकै तपाईँ मिनी स्टारै हुनुहुन्छ, यो के भन्छ सिटीको चाहिँ अब आफ्नै खालको स्टारडम होला, सुपर स्टार, मेगा स्टार सबै होला, तर तपाईँ पनि आफ्नो ठाउँमा स्टार चाहिँ हुनुहुन्छ र हामी सबैजना आफ्नो ठाउँमा स्टार छौँ। एकछिन भए पनि एकदमै रमाइलो गरिदिनु भयो। यो चाहिँ पूजा शर्मालाई लिनुभएको छ तपाईँहरूले आफ्नो मित्रता त छँदैछ, साथसाथै उहाँको स्टारडमलाई पनि क्यास बनाइदिनु भएको छ। गीतले एकदमै सफलता पाओस् र फिल्मले पनि सफलता पाओस्। यसमा शब्द, सङ्गीत, स्वर, कोरियोग्राफी कसको छ छोटकरीमा बताइदिनुहोस्।
यसमा हाम्रो टङ्गजीले नै शब्द सङ्गीत गर्नुभएको छ होइन, कोरियोग्राफर हाम्रो शिव विज्ञजीले गर्नुभएको छ, क्यामेरामा विनोद सापकोटाजी हुनुहुन्छ होइन, कलाकारमा अब हाम्रो जय किसनजी भयो, सलोनजी भयो, पूजाजी भयो, अर्को नवनायक हामीले राजीव जङ बस्नेत लिएका छौँ होइन, छुल्लिम गुरुङजी हुनुहुन्छ, धीरेन शाक्यजी हुनुहुन्छ, एकदम एकदम लय सङ्ग्रौलाजी, धेरै कलाकारहरू यसमा जमघट छ होइन, र गीत सङ्गीत सबै राम्रो छ, राम्रो बनाउने प्रयास चाहिँ भएको छ बद्री बहादुर चाहिँ।
एकदमै मल्टी स्टार फिल्म रहेछ। ओके सर, के भन्नुहुन्छ, आशा अपेक्षा के राख्नुहुन्छ? होम प्रडक्सन फिल्महरू अझै फाप्नुपर्ने थियो तर त्यति धेरै फापिरहेको छैन सलोनको लागि, यसबाट एक्सपेक्टेसन के छ?
यसबाट भन्दा नि स्पेसियली अब एउटा राम्रो मुभी चाहिँ बनेको छ जस्तो चाहिँ लाग्छ मलाई, किनभने जुन त्यो स्पेसियली जुन एउटा कमिकमा चाहिँ एउटा अझ मलाई जहिले पनि कमिकमा अङ्कल चाहिँ एकदमै बेस्ट लाग्छ होइन। अनि उहाँलाई नै कति ठाउँहरूमा मैले अलिकति सिको गर्ने पनि ट्राई गर्छु मेरो मुभीहरूमा पनि। र फाइनली अब उहाँसँग अब यो सँगै काम पनि गर्दैछौँ अनि I hope for the best.
Okay, एकदम सफलताको शुभकामना। पूजा, तपाईँले एउटा गीतमा मात्रै गर्नुभएको छ यो फिल्ममा काम, र दर्शकहरूलाई, फ्यान फलोवर्सलाई के भन्नुहुन्छ, कसरी गीतमा खेल्नु भएको छ? फेरि कति त दर्शक झुक्याउने काम पनि भयो भन्ने गुनासो हुन्छ, एउटा मात्रै फिल्मलाई गरेको छ, पोस्टरमा फोटो आउँछ, प्रोमोमा आउँछ होइन, त्यो किसिमले तपाईँ युज हुन्छ कि हुँदैन, अलिकति दर्शकहरूको लागि पनि केही कुरा भनिदिनुहोस्।
ए होइन होइन, अब अभियसली उहाँले भनिहाल्नुभयो स्टोरीमा त्यो चाहिने भएर नै हो। मेरो कारण अलिकति केही भयो भने मेरो दाइलाई अभियसली पोजिटिभ केही चिज राम्रो हुन्छ भने अब बहिनी त्यहाँ छँदैछ। तर बाबु कान्छा पछिको दाइको अब यही नै हो होइन। अब अहिले बद्री बहादुर, अब मलाई उहाँको फिल्म पनि हामीले अस्ति भर्खर हलमा गएर हेरेको, उहाँको कमेडी सेन्सहरू मलाई त्यो उहाँले बोलेको डायलगहरू ताली सिटी त्यो जुन चाहिँ हुन्छ नि, हिरोलाई चाहिने कि हिरोइनलाई चाहिने कि ताली सिटी होइन अडियन्सको, त्यो चाहिँ उहाँकोमा मैले पाएको पनि थिएँ र त्यो चिज पाउनलाई नै हामीले दुःख गरेको होइन। त्यो चिज स्योर हुन्छ र यो फिल्मले पनि एकदम राम्रो गर्छ दाइको। अब कहिले हुन्छ रिलिज डेट आएर न थाहा छैन, आउट गरेछ छैन है, बस जहिले हुन्छ हामी त सधैँ छँदैछौँ र फिल्म एकदम राम्रो बन्छ भनेर आश पनि गर्छु।
आउट चाहिँ भएछ हामी
गीत पनि एकदमै राम्रो छ। फेरि हाम्रो के भन्नु, हाम्रो पुलिस सरहरूलाई एकदमै
पुरा नेपाल प्रहरी
उहाँहरूप्रति समर्पित र सलोनलाई यो प्रहरीको पोसाक एकदमै सुट गर्दो रहेछ, मिल्छ भने भोलिदेखि लाएर हिँड्नु होला।
नेपाली
नमिल्ने भएर मिल्दैन।
र पूजालाई यो ड्रेसमा एकदम खुल्नु भएको छ, कसलाई क्रेडिट दिन चाहनुहुन्छ?
यो चाहिँ पारु।
Okay, we love you all, thank you so much, good night, bye bye, bye bye, thank you. कति हँसाएको यार।